हजुर, यहाँहरूलाई नमस्ते। म पनौती नगरपालिकाको उपप्रमुख। म यहाँहरूलाई केही भन्न गइरहेको छु। हिजो पनौती नगरपालिकामा निर्वाचित नहुँदाको अवस्था र अहिले निर्वाचित भएर आउँदाखेरि महिलाहरूका सवालका विषयमा चाहिँ धेरै भिन्नता पाइराखेको छु। हिजो विगतमा निर्वाचित जनप्रतिनिधि नहुँदा महिलाहरूका कार्यक्रम सीमित मात्रामा सञ्चालन हुन्थे। ती कार्यक्रममध्ये पनि सशक्तिकरण भनेर सेमिनार र गोष्ठीमा हामीहरूले हरेक वर्ष चाहिँ चित्त बुझाउनु पर्ने अवस्था थियो भने आज हामी निर्वाचित भएर आएदेखि महिलाहरूको अवस्थामा भिन्नता आएको छ। अब नीति विधि र कार्यक्रम हामीलाई के के छन् त, महिलाहरूका सशक्तिकरणका निमित्त, आर्थिक उपार्जनका निमित्त हाम्रा कार्यक्रम कस्ता छन् त, अब हामीलाई यो कार्यक्रम चाहिँ पनौती नगरपालिकाले दियो भने हाम्रो आर्थिक रूपले चाहिँ सशक्तिकरणमा मद्दत पुग्थ्यो भन्ने खालका महिलाहरूका आवाज आउन थालेका छन्। त्यस कारणले पनि पनौती नगरपालिकाले हरेक बस्ती र भेगमा महिलाहरूका कार्यक्रमलाई विशेष प्राथमिकता दिँदै आइराखेका छौँ। समूहगत कृषिमा आधारित महिलाहरूलाई समूहगत लगानी हामीहरूले गरिराखेका छौँ। पशुपालनमा आधारित दिदीबहिनीहरूलाई पशुपालनमा पनि समूहगत कार्यक्रमहरू हामीहरूले अगाडि बढाइराख्दा उहाँहरूमा गएर सोद्धा हिजोको अवस्था र आजको अवस्था के छ भनेर उहाँहरूसित जिज्ञासा राख्दा हिजो र आजमा धेरै भिन्नता छ। हिजो हामीहरू गोष्ठी र तालिममा जाँदा थर्र कामेर एउटा नाम भन्थ्यौँ, घरमा आउँदा आर्थिक रूपले चाहिँ हामी विपन्न थियौँ, हामीलाई हरेक समस्या पर्थे। अहिले हामीलाई दुई चार पैसा खर्च गर्नलाई यस्ता समस्याबाट टाढा भएका छौँ। हरेक कार्यक्रमहरू लिएर गइराख्दाखेरि हामीहरू आफै आत्मसन्तुष्टि भइराखेको छ। तपाईँहरूका दिएका सिपहरूलाई परिमार्जित गर्दै त्यो समाजमा आर्थिक रूपले हामी मात्र होइन अरू पनि सबल हुनुपर्छ है भन्ने सन्देश दिएर गएका छौँ भन्ने कुरा राख्नुहुन्छ। हिजो अस्ति मात्रै पनि म अनुगमनको पाटोमा हरेक दिदीबहिनीहरूका नगरपालिकाले उहाँहरूलाई दिएका सुविधाका आधारमा अनुगमनमा जाँदा के छ अवस्था हिजो र आजभन्दा धेरै भिन्नता पाइराखेको छु। अनि अर्को कुरो न्यायिक समितिको संयोजकको नाताले नै भन्नुपर्छ, महिलाहरू हरेक महिला दिदीबहिनीका घरमा भएका हिंसाका घटनाहरू, उहाँहरूलाई परेका पीडाहरू जिल्ला प्रशासन कार्यालय, इलाका प्रहरी कार्यालय अनि जाने बुझेका महिलाहरूसित सहयोग लिनलाई उहाँहरू धेरै टाढा पुग्नु पर्थ्यो भने अहिले आफ्नै घर दैलाको नगरपालिकामा न्यायिक समितिको संयोजक उपप्रमुख भइरहँदा उहाँहरूका हरेक समस्याहरू खुलस्त रूपले प्रष्ट रूपले राख्न सक्ने हुनुभएको छ। त्यो हुँदा पनि मलाई एकदम खुसी लागेको छ। अब हामीहरूले चाहिँ यस्ता कि निम्न गरिब र एकल महिला, जनजाति र दलित महिलाहरूलाई विशेष कार्यक्रम ल्याउनुपर्छ है भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्दा हामीले एउटा चाहिँ बिउ पुँजीको रूपमा उहाँहरूका योजनाहरूलाई छनौट गरेर कति चाहिँ हामीले सक्छौँ बिउ पुँजी उहाँहरूलाई सङ्कलन गरेर फिर्ता कोष पुँजी भनेर हामीहरूले एउटा कोष स्थापना गरेका थियौँ। एक वर्षसम्म उहाँहरूले चलाउनुहुन्छ, अर्को वर्ष अर्को दिदीबहिनीहरूलाई त्यही कोष चाहिँ हस्तान्तरण गर्नुहुन्छ। अति निम्न एकल गरिब महिला दिदीबहिनीहरूको आर्थिक उपार्जनको निमित्त व्यवसाय गर्ने हो कि तरकारी खेती गर्ने हो कि पशु पन्छी पालन गरेर नै हामी यो बिउ पुँजी चाहिँ फिर्ता गर्छौँ भन्ने सम्म पुर्याउनलाई हामीले योजनाहरू बनाएका छौँ। अब प्रत्येक घरमा यस्ता खालका योजना मात्रै भएर भएन, सिप दिएर उद्यमी महिला बनाउनु पर्छ भन्ने उद्देश्य राखेर हामी अगाडि बढेका छौँ। केही रकम उद्यमशीलतामा नै खर्च गरौँ है, महिला दिदीबहिनीहरू उद्यमी बनाउँ भन्ने खालका कार्यक्रमहरू। जस्तै तपाईँहरूलाई म के भन्छु भने अब उद्यमी त बन्ने एउटा मेसिन मात्रै दिने हो कि सिप मात्रै दिने हो कि होइन, अब मेसिन दिने, तालिम दिने, आवश्यकता अनुसार यो भए चाहिँ हामीलाई चाहिँ सुइटेबल हुन्छ, हाम्रो आर्थिक रूपले हामी सबल हुन्छौँ खालका कार्यक्रमहरू अगाडि लिएर आउँदै हुनुहुन्छ। हामी त्यो माझमा चाहिँ उहाँहरूसित बसेर छलफल गर्छौँ, कस्ता खालका कार्यक्रमहरू अगाडि बढाउने भन्ने हामी उद्देश्य लिएर अगाडि बढेका छौँ।